चाहे काङ्ग्रेस होस्, चाहे माओवादी होस्, चाहे अहिले भ्रष्टाचारको दलदलमा फसेको रासपा, चाहे जोसुकै किन होस्, उनीहरूसँग एक इन्ची पनि नडराउनुहोस्। महानगरपालिकाका मेयर हर्क साम्पाङलाई पनि म आग्रह गर्न चाहन्छु, तपाईँले जुन खालको अहिले अभियान चलाउँदै हुनुहुन्छ, जुन खालको काम गर्दै हुनुहुन्छ, उहाँको काम अत्यन्तै राम्रो छ, त्यो कामको म प्रशंसा गर्छु। तर केही कुरा कमेन्ट गर्न पर्दछ। तपाईँले जुन खालको अलिकति त्यो छुच्चो बोल्दै हुनुहुन्छ, त्यो छुच्चो कम गर्नुहोस्, म आग्रह गर्न चाहन्छु। चाहिँ ठुलो पार्टी भने तापनि अब यिनीहरूको विश्वास अब नेपाली जनताले गर्न सक्दैन, नेपाली जनताले यिनीहरूलाई मान्न सक्दैन। अब यसको जिम्मा, देशको जिम्मा अब आमूल परिवर्तन नागरिक पार्टीले मात्रै लिन सक्छ, हामीले मात्रै गर्न सक्छौँ यो देशमा। हामीले हाम्रो अधिकारको कुरा गर्दै गर्दाखेरि अरूको अधिकारको कुरा पनि गर्न सक्नुपर्छ। त्यो नै हो लोकतन्त्र, त्यो नै हो चाहिँ सबैको सम्मान, सबैको पहिचान। देश लगभग 142 जातिहरू छ, लगभग लगभग 127 भन्दा धेरै जातिहरू छन्। वेशभूषाका हिसाबले अत्यन्तै सुन्दर, कोही चाहिँ बक्खु लाउने छौँ, कोही जनाइ लाउने छौँ, कोही कछार लाउने छौँ, कोही पेतानी लाउने छौँ, कोही बुर्का लाउने छौँ, कोही सिलाम साथमा चाहिँ लाउने छौँ। यो नेपालको इतिहास हो, यो नेपाली जनताको गौरव हो, यो नेपालको गौरव हो, यो नेपालको राष्ट्रियता हो। मधेस एउटा राष्ट्रियता हो, किराँत एउटा राष्ट्रियता हो, बुद्धिस्ट एउटा राष्ट्रियता हो, मुस्लिम एउटा राष्ट्रियता हो, इसाई एउटा राष्ट्रियता हो, हिन्दू एउटा राष्ट्रियता हो, यहाँका आदिवासी जनजातिहरू एउटा राष्ट्रियता हो, यहाँका खस आर्य एउटा राष्ट्रियता हो। तर विडम्बना, यो राज्यले लामो समयदेखि सत्ता र शक्तिको दुरुपयोग गरेर खस भन्दा पनि विशेष गरेर आर्यहरूले आर्य राष्ट्र बनाए, यो विडम्बनाको कुरा, जसको कारण मानिस अहिले पनि विभेदका गरेर जातका आधारमा मारिएको छ, धर्मका आधारमा मारिएका छन्, धर्मको आधारमा कुटपिट चाहिँ सहनु परेको छ। यो विडम्बना हो, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षताको विडम्बना हो, यो अन्तर्राष्ट्रिय बेइज्जतीको पनि कुरा हो। अघि नै प्रश्न आयो, विगतमा भएका कुरालाई सम्झेर रोएर अधिकार आउँदैन, देशको समृद्धि हुँदैन भन्ने कुरामा हामी प्रतिबद्ध छौँ। हामी विगतलाई निहालेर वर्तमानलाई अवलोकन गरेर भविष्यको विकास र समृद्धिको सपना देखेर हामी अगाडि बढेका छौँ। हामी आस्थाका हिसाबले हामी ईश्वरको भक्ति गर्ने र हामी यो पार्टी जन्मदै एउटा आस्था, आत्मा र सत्यताकोमा आधारित रहेर हामी अगाडि बढेका छौँ। त्यसो भएको कारणले यो आत्मा र सत्यतामा जिउने मानिसहरूले हिजोको जस्ता गद्दारहरूको बिचबाट हामी अगाडि बढेर हामी आत्मा र सत्यतामा यो देशको माटो, यो देशका भूगोल, यो देशका जनतालाई शिरोपण गरेर राखेर हामी अगाडि बढ्छौँ। हामीले सत्ता र शक्ति लिप्सामा हामी हुँदैनौँ, तर जनतासँग सरोकार राखेर जनतालाई शिरोपण गरेर जनताको अधिकार चाहिँ सुनिश्चित गरेर यो देशमा समतामूलक समाज निर्माण गर्दै राष्ट्र राष्ट्रियताको निम्ति हामी अगाडि बढ्नेछौँ। राष्ट्र र राष्ट्रियताका निम्ति हामी कुनै शक्तिसँग, कुनै व्यक्तिसँग, कुनै सम्प्रदायसँग हामी झुक्दैनौँ। हामी हाम्रो शिर ठाडो राखेर यो राष्ट्र र राष्ट्रताको निम्ति हामी मर्न पनि तयार छौँ। यदि हामी मरेर यो राष्ट्रियताको निम्ति हामी मरेर यो राष्ट्रको विकास र समृद्धि हुन्छ भने हामी मर्न तयार छौँ, तर कोहीसँग सम्झौता गर्दैनौँ, कोहीसँग झुक्दैनौँ। यो पार्टीको प्रतिबद्धता हो। म पार्टीको अध्यक्ष हुनको नाताले यो प्रतिबद्धता यहाँहरूको बिचमा राख्न चाहन्छु। पहिचानवादी नेताज्यूहरूले धेरै कुरा राखिसक्नु भएको छ। आज चाहिँ मुकुटमा जुन खालको अन्याय अत्याचार भएको छ, यो चाहिँ एक नम्बर प्रदेशमा यो ऐतिहासिक बेइज्जती हो। मुखुमुख लिम्बूहरूको धरोहर आस्थाको केन्द्र हो, त्यसको संरक्षण हुनुपर्छ। खबरदार, त्यसको संरक्षण हुनुपर्छ। राज्य सरकारलाई म खबरदारी गर्न चाहन्छु। यहाँका मुस्लिमहरूको अधिकार सुनिश्चित हुनुपर्छ। एउटा मुस्लिमले गल्ती गर्छ, पुरै आस्थाको धरोहर मस्जिद बन्दछ, गरिन्छ। एउटा इसाई चर्चमा वचन प्रचार गर्दै रहेको हुन्छ, पास्टरलाई लगेर चाहिँ थुतेर चाहिँ पिटिन्छ। यो कहाँसम्मको अन्याय हो? मानिसहरू चाहिँ बाइबल बोकेर हिँडिरहेको छ, बाइबल थुतेर जलाइन्छ। यो कहाँसम्मको अन्याय हो? यो कहाँसम्मको अत्याचार हो? यो लोकतन्त्र हो। त्यसो भएको कारणले राष्ट्र र राष्ट्रियताको धन फुकेर सत्ता र शक्तिको दुरुपयोग गरेर अरबौँ चाहिँ अन्तर्राष्ट्रिय ब्याङ्कमा थुपार्ने यस्ता गद्दारहरूले देशको विकास र समृद्धि समाधानमूलक समाज निर्माण गर्न सक्दैन भन्ने हाम्रो ठौम्याइ हो, हाम्रो ठहर हो। त्यसो भएको कारणले हामीले उत्पीडितहरूको नेतृत्वमा वैकल्पिक एउटा पार्टी परिकल्पना गरेर हामीले अहिलेसम्म अामुल परिवर्तन नागरिक पार्टी भइरहँदाखेरि अामुल परिवर्तन नागरिक पार्टी पाँचवटा पार्टी एकता भएर अामुल परिवर्तन नागरिक पार्टी बनेको छ। यो अामुल परिवर्तन त्यत्तिकै राखेको होइन। जनतामा भएका सबै प्रकारका समस्या, यो राष्ट्रमा भएका सबै प्रकारका समस्याको समाधान गरेर अामुल परिवर्तन गरेर देशको विकास र समृद्धि गर्ने र समाधानमूलक समाज निर्माण गर्ने त्यो ध्येयका साथ हामीले अामुल परिवर्तन नागरिक पार्टी राखेका छौँ। म आग्रह गर्न चाहन्छु, सबै पार्टीका नेता साथीहरूलाई म आग्रह गर्न चाहन्छु, हामी विगतका राजनीतिक पार्टीको जस्तो नियति होइन। यो पार्टीलाई, यो राजनीतिलाई समाज सेवाको रूपमा रूपान्तरण गरेर हामीले असल खेती बसाल्नु हाम्रो कर्तव्य हो। विगतका पार्टीहरूले राजनीतिलाई पेसा बनाए, जसको कारण व्यक्ति मटाए, व्यक्तिले अरबौँ खरबौँ चाहिँ थुपारे, तर देश कङ्गाल बनाए।
पहिल्यैदेखि।
राष्ट्र र राष्ट्रताको धन फुटेर देशलाई लुट्नेहरूले समानताको कुरा गर्न सक्दैन, समृद्धिको कुरा गर्न सक्दैन। त्यसको समृद्धि र समानताको जिम्मा अब हामी लिन्छौँ, अामुल परिवर्तन नागरिक पार्टीले लिन्छ। आज प्रदेश नम्बर 1 तदर्थ समिति बनेको छ, 14 जनाको कमिटी बनेको छ। यो कमिटीले तपाईँ नेता साथीहरूले जुन हिम्मत गर्नुभएको छ, जुन आँट गर्नुभएको छ, यो राज्यलाई र राजनीतिक पार्टीलाई जुन खालको चुनौती दिएर अब समानता र समृद्धिको लागि तपाईँहरू अगाडि बढ्नुभएको छ, राष्ट्र र राष्ट्रियताको निम्ति जुन खालको प्रतिबद्धताका साथ अगाडि बढ्नु भएको छ, यो अगाडि बढ्दै जाँदा तपाईँहरूलाई विभिन्न खालको ठेस लाग्न सक्छ। केही व्यक्तिहरू धर्मकै नाउँमा अङ्कुश लगाउने पनि गर्छन्। त्यस्ता खालका कुराहरूलाई पनि हामीले छिचोलेर जानुपर्छ। अामुल परिवर्तन नागरिक पार्टी आस्थाका हिसाबले यस्ता भएका नेताहरू अहिले लगभग लगभग 70% इसाईहरू हुनुहुन्छ नेतृत्वमा, बुद्धिस्टहरू हुनुहुन्छ, मुस्लिमहरू हुनुहुन्छ आस्थाका हिसाबले। तर अधिकार दिने हिसाबमा मैले अघि नै भने सबैलाई समान र सबैको पहिचान र अस्तित्वको निम्ति यसले ग्यारेन्टी गर्नेछ र तपाईँहरू यो कुरामा तपाईँहरू लाग्नु पर्दछ, प्रतिबद्धता हुनुपर्दछ। यहाँ भएका सबै प्रकारका राजनीतिक विकृति, विसङ्गति, भ्रष्टाचारका विरुद्धमा रहेर तपाईँहरूले अगाडि बढ्नु पर्दछ। यसका निम्ति पार्टी केन्द्रको हिसाबले मैले तपाईँहरूलाई म भन्न चाहन्छु, कुनै कुरामा तपाईँहरू नझुक्नुहोस्। तपाईँहरूको राजनीतिक अधिकार, चाहे एमाले होस्, चाहे काङ्ग्रेस होस्, चाहे माओवादी होस्, चाहे अहिले भ्रष्टाचारको दलदलमा फँसेको रासपा, चाहे जोसुकै किन नहोस्, उनीहरूसँग एक इन्ची पनि नडराउनुहोस्। यिनीहरूले सत्ता र शक्तिको दुरुपयोग गरेर तपाईँहरूलाई विभिन्न खालको आरोप लगाएर निरुत्साहित बनाउन सक्छन्। तपाईँ हामीलाई, हामी सत्यता र धार्मिकताको छाती।
पाटा कसेर हामी यो देशको आमूल परिवर्तनको निम्ति सबैजना लागौँ। पार्टी केन्द्रले तपाईहरुलाई पूर्ण रूपमा साथ दिनेछ। तपाईहरु यही अर्थमा तपाईहरु अगाडि बढ्नुहोस्, हामी सबै मिलेर अगाडि बढौँ। र आज विशेष गरेर हाम्रो पार्टीका वरिष्ठ नेता कमला हिमजीले जुन खालको कार्यपत्र प्रस्तुत गर्नुभएको छ, यो कार्यपत्रले नेपाली राजनीतिमा एउटा निकै ठुलो धक्का दिन सक्छ। यो कार्यपत्रलाई तपाईहरुले अध्ययन गर्नुहोस्। आज हाम्रो पार्टीका प्रमुख सल्लाहकारले जुन खालको भनाइराख्नु भएको छ, यो अत्यन्तै महत्त्वपूर्ण र गहन छ। सुन्दाखेरि तपाईहरुलाई काँडा जस्तो लाग्न सक्छ, तर यसले नेपाली समाजलाई अग्रगामी छलाङ मार्नलाई, समता र समतामूलक समाज निर्माण गर्नलाई, देशको विकास र समृद्धि गर्नलाई र राष्ट्र र राष्ट्रियताको पक्षमा आजको प्रमुख सल्लाहकारज्यूले दिनुभएको मन्तव्यले हामीलाई निकै उजागर गरेको छ। म उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी म हार्दिक धन्यवाद दिन चाहन्छु पहिचानवादी नेता आदरणीय मित्र जुनका रावती, विष्णु चन्देल र लगायतका नेताहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो पार्टीको प्रदेश तदर्थ समिति घोषणा कार्यक्रममा यहाँ आएर आइदिनु भयो। एकजना मित्र र अत्यन्तै आत्मीय मित्र, जो दुःख सुखका साथी, लामो समयदेखि हामीले झुक्क्याएर बोलाउनु भयो कि ढाकेर बोलाउनु भयो कि भन्ने कुरा यो हामीले लगभग लगभग 15 दिनदेखि हामीले चाहिँ यो धार्मिक तथा अल्पसङ्ख्यकहरूको राजनीतिमा सहभागिता र देशको वर्तमान अवस्था साथै प्रदेश स्तरीय कार्यकर्ता कुरा हामीले यो प्रचारमा ल्याएको थियौँ। त्यसो भएको कारणले हामीले ढाँटेको होइन, हामीले झुक्याएको होइन। हामी अत्यन्तै स्पष्ट छौँ। हामी अत्यन्तै पानी जस्तै सग्लो छौँ। यो कुरामा म यहाँहरूलाई प्रतिबद्धता पनि जनाउन चाहन्छु। हामी ढाँटेर राजनीति गर्दैनौँ। मैले फेरि पनि भन्छु, यो राजनीतिलाई समाज सेवाको रूपमा हामी अगाडि बढेका छौँ। त्यसो भएको कारणले राजनीतिलाई पेसा बनाउनेहरूले देश लुटिसके, जनता भुटिसके, देश लुटिसके। अन्तर्राष्ट्रिय जगतमा मान्यको देश बनाउने यिनै काङ्ग्रेस, एमाले, माओवादी र अहिले पछिल्लो समयमा जे गर्दा नि हुने रहेछ नेपालमा, जे गर्दा नि हुने रहेछ भन्ने जस्तो पार्ने रासपा जस्ता पार्टीहरूले देशलाई सुरुङमा डुबाइसके। अब यो देशलाई माथि उठाउनलाई आमूल परिवर्तन नागरिक पार्टीले जिम्मा लिन्छ। म यो प्रदेश समितिको यो तदर्थ समिति घोषणा गर्दै गर्दा म विभिन्न एमाले, काङ्ग्रेस, माओवादी, रासपा, राप्रपा लगायतका पार्टीका नेता कार्यकर्ता साथीहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरूको राजनीति सुरक्षा अब तपाईँहरूको पार्टीका नेताहरूले गर्न सक्दैन र देशको विकास र समृद्धिको जुन कल्पना गरेर तपाईँ त्यहाँ बसिराख्नु भएको छ, तपाईँको देश र समाजको समृद्धि नै हुँदैन, विकास पनि हुँदैन, उहाँहरूले गर्न सक्नुहुन्न। अब हामी गर्छौँ। तपाईँको राजनीति गर्ने जिम्मा अधिकार आमूल परिवर्तन नागरिक पार्टीले मात्रै गर्नेछ र तपाईँहरू खुलेर तपाईँहरू आउनुहोस्। हामी यो देशको नेतृत्व असल नेतृत्व दिन्छौँ। हामीले थिममा भनेका छौँ, असल र इमान्दार नेता आजको आवश्यकता। असल र इमान्दार नेताको हामी परिचय दिनेछौँ। यस्तो हुन्छ के अरे चाहिँ असल र इमान्दार नेताहरूको परिचय भनेर स्थापित गर्नेछौँ र यो देशको विकास र समृद्धि हामी गरेर जानेछौँ। काङ्ग्रेस, एमाले, माओवादीमा भएका सबै नेता कार्यकर्ता साथीहरू, रासपामा, राप्रपामा भएका सबै नेता कार्यकर्ता साथीहरू तपाईँहरू आउनुहोस्। हामी हातमा हात, काँधमा काँध मिलाएर यो देशका सबै भ्रष्टाचारीहरूको विरुद्धमा, अनियमितताको विरुद्धमा र देशको विकास र समृद्धिको पक्षमा रहेर हामी अगाडि बढौँ। म यो आग्रह गर्न चाहन्छु। त्यसै गरी म आग्रह गर्न चाहन्छु, धरान नगरपालिका देशको एउटा मुटु हो। यो नगरपालिकाले धेरै नगरपालिकाहरूलाई सिकाउनु पर्ने अवस्था छ, यो देशलाई नै सिकाउनु पर्ने अवस्था छ। त्यसो भएको कारणले धरान नगरपालिकाका मेयर हर्क साम्पाङलाई पनि म आग्रह गर्न चाहन्छु, तपाईँले जुन खालको अहिले अभियान चलाउँदै हुनुहुन्छ, जुन खालको काम गर्दै हुनुहुन्छ, उहाँको काम अत्यन्तै राम्रो छ। त्यो कामको म प्रशंसा गर्छु, तर केही कुरा कमेन्ट गर्न पर्दछ। तपाईँले जुन खालको अलिकति त्यो छुच्चो बोल्दै हुनुहुन्छ, त्यो छुच्चो कम गर्नुहोस्। म आग्रह गर्न चाहन्छु। मेरो अत्यन्तै मित्र पनि हो उहाँ, हिजो हामी सँगै बसेर चिया खाने साथी। म आग्रह गर्न चाहन्छु, यो स्टन्टबाजीले देश बन्दैन, स्टन्टबाजीले मात्रै देशको समृद्धि हुँदैन, धरानको समृद्धि हुँदैन। म धरानमा भएका राजनीतिक पार्टीका नेताहरूलाई भन्न चाहन्छु, यो धरानबाट धेरै सिक्नुपर्छ। म यो धरानवासी एउटा सदस्य भएको हुनाले धरानको मलाई माया छ, सिङ्गो नेपालको माया छ। यो नेपाललाई अन्तर्राष्ट्रिय जगतमा एउटा समृद्धि, एउटा समतामूलक समाज र अन्तर्राष्ट्रले नै यो नेपाललाई चिनेको छ। जसरी सगरमाथाको देश भनेर नेपाललाई चिन्छ, नेपाल चाहिँ अब नेपाल चाहिँ एउटा उदाहरण बनाउन पर्दछ। जसरी सगरमाथा जस्तै सङ्लो छ, जस्तै उज्जवल छ, त्यसरी नै आम नेपालवासी सबै दाजुभाइ दिदीबहिनीहरू समृद्धिले हामी उज्जवल हुनुपर्छ। त्यसको ग्यारेन्टी अब अामुल परिवर्तन नागरिक पार्टीले मात्रै गर्नेछ र त्यसको जिम्मा हामी लिनेछौँ। म नेतृत्वको हिसाबले यो देशमा भएका सबै चाहिँ कूटनीतिक निकायलाई पनि म आग्रह गर्न चाहन्छु, तपाईँहरू नझुकिनुहोस्। अहिले यी चाहिँ ठुलो पार्टी भने तापनि अब यिनीहरूको विश्वास अब नेपाली जनताले गर्न सक्दैन, नेपाली जनताले यिनीहरूलाई मान्न सक्दैन। अब यसको जिम्मा, देशको जिम्मा अब अामुल परिवर्तन नागरिक पार्टीले मात्रै लिन सक्छ, हामीले मात्रै गर्न सक्छौँ यो देशमा। त्यसो भए कारणले जति पनि कूटनीतिक नियोग हुनुहुन्छ उहाँहरूलाई म आग्रह गर्न चाहन्छु, अब यिनीहरूसँग कुनै पनि चाहिँ दम छैन नेपाललाई समृद्धि बनाउने। त्यसो भए कारणले म सबैलाई आग्रह गर्न चाहन्छु।